समय वचनतिर जानेछौँ। अनि तपाईँहरू मसँग दोस्रो तिमोथी 2 अध्यायको 20देखि 22 पदसम्म हामी पढ्नेछौँ। दोस्रो तिमोथी 2 अध्याय 20देखि 22 पदसम्म। Second Timothy chapter 2 verse 20 to 22. हुन्छ, म नेपालीमा पढ्नेछु, तपाईँ सबैजनाले पाउनुभयो होला। ठुलो घरमा सुन र चाँदीको भाँडाहरू मात्र हुँदैन, तर काठ र माटोको पनि हुन्छन्, कुनै आदर र कुनै अनादर निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफैलाई शुद्ध पार्न्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बनिन्छ र घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथै साथ धार्मिकता, विश्वास र प्रेम र शान्तिको लक्ष्य राख। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। Father, I thank you for this beautiful time. Thank you for your blessing in our life. Thank you, Father, that you have been with us throughout the day. And this time, Lord, as your word says, where two or three are there in my name, I will be there. I believe that, Father, your presence is here in midst of us. This time, as I'm going to speak from your word, Lord, let me not speak, but let you speak to each and every one of us, Lord. Thank you, Father. I give my life into your mighty hand. In Jesus' name I pray. Amen. यो जुन वचन हामीले यहाँ अहिले पढ्यौँ, त्यो एकदम सुन्दर वचन मलाई लाग्छ, किनभने मेरो फेभरेट आउट अफ बाइबलमा, पुरानो बाइबलमा मेरो एउटा फेभरेट पुस्तक या फेभरेट पत्र जुन चाहिँ पौलुसले तिमोथीलाई लेखेको थियो, त्यो मलाई धेरै नै मनपर्छ। अरू सबै पुस्तकभन्दा बढी मलाई यो पौलुसले जुन कुरा तिमोथीलाई लेखेको थियो, त्यो कुरा मलाई धेरै मनपर्छ। अनि अर्को कुरा किन मनपर्छ भन्दाखेरि पौलुसले आफ्नो हृदयबाट तिमोथीलाई सिकाइरहेको छ यहाँनिर है। पौलुसले जुन कुरा यहाँ भनिरहेको छ, त्यो हृदयबाट निस्केको कुराहरू हो। पौलुसले आफ्नो मनबाट विचार गरेर बनाएको कुरा होइन, तर हृदयबाट निकालेको, हृदयबाट आएको कुराहरू पौलुसले तिमोथीलाई भनिरहेछ। अरू पनि पत्र पौलुसले लेखेको छ, अनि त्यो पत्रमा यो सबै कुराहरू तपाईँले भेटाउनुहुन्न है। जस्तो कोरिन्थीको पुस्तक लेखेको छ, साथै साथमा रोमीको पुस्तक लेखेको छ, साथै साथमा गलेसियाको पुस्तकहरू छ, तीतसको पुस्तक छ। त्यो सबैमा यो कुरा पौलुसले लेखेको कुराहरू तपाईँले भेटाउँदैन। तर तिमोथीको पुस्तकमा तपाईँले पढ्नुभयो भने धेरै राम्रो प्रकारले आफ्नो हृदयको टुक्रा, आफ्नो हृदयको कुराहरू पौलुसले तिमोथीलाई भनिरहेको छ। अनि त्यस बिचमा यो एउटा कुरा पनि पौलुसले यहाँनिर तिमोथीलाई भन्नुहुँदैछ है। 20 पदमा के लेखेको छ भन्दाखेरि, ठुलो घरमा सुन र चाँदीको भाँडा मात्र हुँदैन, तर काठ र माटोको पनि हुन्छ, कुनै आदरको अनि कुनै अनादरको निम्ति। हेर्नुहोस्, हाम्रो घरमा है हरेक किसिमको भाँडाहरू हुन्छ। स्टिलको भाँडा, प्लास्टिकको भाँडा है, माटोको भाँडा, काठको भाँडा है, सबै आफ्नो आफ्नो जग्गामा कुनै न कुनै कुराको लागि उपयोगी हुन्छ है। तपाईँहरूलाई सायद याद छ होला या तपाईँहरूलाई थाहा छ होला, जब कोही घरमा पाहुना आउँदाखेरि, हाम्रो घरमा कोही पाहुना आयो भने हामीले एकदम स्पेसल थाली है, जब हामीले खाना सर्भ गर्छ, तब एकदम स्पेसल थाली हामीले निकाल्छ, स्पेसल प्लेट हामीले निकाल्छ। अनि कतिजनाले ताँबाको, काँचको थाली पनि निकालेर दिन्छ है। तपाईँ नागाल्यान्डमा जानुभयो भने, इन्डियाको एउटा ठाउँ छ जसको नाम चाहिँ नागाल्यान्ड हो। नागाल्यान्डमा तपाईँ जानुभयो भने मणिपुरको छेउमा पर्छ, जहाँ मेरो आमा हुनुहुन्छ त्यहाँको छेउमा पर्छ। त्यहाँ तपाईँ जानुभयो भने, जब तपाईँ पाहुना भएर जानुभयो भने तपाईँलाई काठको थालमा तपाईँलाई खाना दिनुहुन्छ। मेरो आमा जहाँको, मेरो आमाको गाउँमा जानुभयो भने केलाको पत्तामा तपाईँलाई खाना दिनुहुन्छ। आदर हो त्यो चाहिँ, सम्मान दिएको हो। हरेक घरमा त्यस्तो एउटा आदरको कुरा। यहाँनिर जब पौलुसले यो कुरा तिमोथीलाई लेख्दैछ, यो कुरा चाहिँ एउटा मण्डलीलाई लेखेको हो। हरेक चर्चमा हरेकको अलग अलग उपयोगी, अलग अलग कार्यको लागि चुनेको हो है। हरेकजनालाई, कसैलाई सञ्चालन गर्नुको लागि, कसैलाई वचन बाँड्नुको लागि, कसैलाई प्रचार गर्नुको लागि, कसैलाई एभान्जलिस्ट गर्नुको लागि, कसैलाई प्रार्थना गर्नुको लागि, कसैलाई बाइबल स्टडी लिड गर्नुको लागि, कसैलाई आराधना गर्नुको लागि है, कसैलाई यहाँ भाइ हुनुहुन्छ क्यामेरा लिएर बसेको, कसैलाई यो कामको लागि है, सबै परमेश्वरको महिमाको लागि। परमेश्वरले हरेकजनालाई अलग अलग किसिमले युज गर्नुहुन्छ, अलग अलग प्रकारले युज गर्नुहुन्छ। 21 पदमा लेखिएको छ, जे कुरा अनादरको छ, यदि कसैले त्यसबाट आफैलाई शुद्ध पार्नुभयो भने आदरको कामको लागि एउटा पात्र बनिन्छ। कहिले कहिले हामीलाई के लाग्छ कि म अनादरको, म योग्यको छुइनँ भनेर हामीलाई लाग्छ है। कहिले कहिले के लाग्छ, उहाँ कति राम्रो बोल्नुहुन्छ, म त्यस्तो बोल्नु सक्दैन। उहाँ कति राम्रो प्रचार गर्नुहुन्छ, म त्यस्तो प्रचार गर्नु सक्दैन। उहाँ कति राम्रो प्रार्थना गर्नुहुन्छ, म त्यस्तो प्रार्थना गर्नु सक्दैन भनेर हाम्रो मनमा आउँछ। आज जुन वचन मैले तपाईँहरूको लागि लिएर आएको छु, त्यो चाहिँ त्यसको खास शीर्षक चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामी सबैलाई इस्तेमाल गर्नु चाहनुहुन्छ, इस्तेमाल गर्नुहुन्छ है। हामी सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट ट्यालेन्ट, अलग अलग ट्यालेन्ट हामीलाई दिएको छ अनि हामी सबैलाई परमेश्वरले युज गर्नु चाहनुहुन्छ, इस्तेमाल गर्नु चाहनुहुन्छ। तर वचनमा एउटा ठाउँमा यो त्यही 21 पदमा लेखेको छ, आफैलाई शुद्ध पार्नु पर्यो भनेर भन्दछ। हामीले अब के गर्नुपर्छ? आफैलाई शुद्ध पार्नुपर्छ, आफैलाई शुद्ध बनाउनु पर्छ है। आफैलाई शुद्ध हामीले कसरी बनाउन सक्छ? अब एउटा क्वेसन आउँछ, हामीले आफैलाई शुद्ध कसरी बनाउँछ? हामी सबैलाई एउटा एउटा रेस्पोन्सिबिलिटी दिएको छ है। यहाँ पास्टर बाबु हुनुहुन्छ, एल्डर बाबु हुनुहुन्छ, या वर्सिप टिम हुनुहुन्छ, यहाँ सन्डे स्कुलको टिचर हुनुहुन्छ, यहाँ सञ्चालन गर्ने एउटा टिम हुन्छ है। तर पनि स्टिल then कतिजना हुनुहुन्छ जहाँ जुनले सोध्छ होला, सायद मलाई सायद चुनेको छैन, म सायद त्यो योग्यको छैन होला है, सोच्नु पनि सक्छ होला आफैलाई। तर परमेश्वरले हामी सबैलाई एउटा स्पेसिफिक कामको लागि हामीलाई चुनेको छ। हामीलाई त्यो कार्य हामीले गर्नुपर्छ। परमेश्वरको कामको लागि हामीलाई चुनेको छ है। God can use us greatly for his kingdom. परमेश्वरले हामीलाई आफ्नो राज्यको निम्ति कार्य गर्नु सक्नुहुन्छ। अनि 22 पदमा के भन्दैछ? यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथै साथ धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख भनेर भन्दैछ। अब तेस्रो कुरामा हामीले पाउँछ, जवानीको अभिलाषा हामीले त्याग्नुपर्छ है, लक्ष्य हामीले राख्नुपर्छ। जब हामीले यो कुराको लक्ष्य राख्छ, त्यो समयमा परमेश्वरले हामीलाई धेरै नै आशिष दिनुहुन्छ। अनि मैले तपाईँलाई अघि भने कि परमेश्वरले हामी सबैलाई इस्तेमाल गर्नु चाहनुहुन्छ। अनि परमेश्वरले हामीलाई इस्तेमाल गर्नुको लागि चाहिँ तिनवटा कुरा म तपाईँहरूलाई भन्नु चाहन्छु आजको बिहान यो समयमा हामीले के गर्नुपर्छ भनेर है। परमेश्वरले हामी सबैलाई इस्तेमाल गर्नु चाहनुहुन्छ, तर त्यसको लागि कहिले कहिले हामीले जुन कुरा हामीलाई लाग्छ, मलाई डर लाग्छ, म यस्तो गर्नु सक्दैन भन्ने कुरा जब हाम्रो मनमा आउँछ, हाम्रो जीवनमा आउँछ, त्यो समयमा हामीले के गर्नुपर्छ र हामी कसरी परमेश्वरको निम्ति अझै हामीले काम गर्नु सक्छ, त्यो कुरालाई हामी अलिकति ध्यान दिनेछौँ। सबैभन्दा पहिला कुरा चाहिँ के छ भन्दाखेरि हामीले नराम्रो सङ्गतिसँग हामी के हुनुपर्छ? टाढो हुनुपर्छ। सबैभन्दा पहिला काम, इङ्ग्लिसमा चाहिँ राम्रो प्रकारले लेखेको छ, stay away from the ungodly relation भनेर। हामीले नराम्रो सङ्गतिसँग हामी के हुनुपर्छ? टाढो हुनुपर्छ। मेरो एकजना साथी थियो, आजभन्दा केही साल पहिला म उसँग रोजै बोल्थ्यो। यस्तो भन्दा पनि हुन्छ, म सेवकाईमा आउनुभन्दा पहिला 20-22 साल पहिलाको कुरा हो। मेरो जुन साथी थियो, बोल्दाखेरि मुख अड्किन्थ्यो। जस्तो फर इक्जाम्पल, तपाईँको एउटा इक्जाम्पलको लागि चाहिँ केही शब्द ब ब ब ब ब गरेर बोल्ने खालके, बोल्नु चाहिँ राम्रो बोल्थ्यो, अनि तर बोल्दाखेरि चाहिँ अड्किन्थ्यो। कुनै एउटा शब्द बोल्नुको लागि कमसेकम ब ब ब ब 3-4 पल्ट युज गर्थ्यो। अनि म उसँग बस्दा बस्दा एक वर्षपछि म पनि त्यस्तै बोल्नु थालेँ। के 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 भन्यो हुन्छ नि। मेरो सङ्गति यस्तो मान्छेसँग थियो जुन मान्छेले त्यस्तो खालको कुरा गरिरहेको थियो।
अनि उसँग बस्दा बस्दा मेरो पनि बोली त्यस्तै भयो है। तपाईँहरूले पनि सायद अनुभव गर्नुभएको छ होला कि छैन, मलाई थाहा छैन। सायद तपाईँले अनुभव गर्नुहुन्छ, तपाईँको कुनै साथी त्यस्तो छ भने तपाईँहरूले पनि एक वर्षपछि, 2 वर्षपछि तपाईँले पनि त्यस्तै बोल्नु सायद सुरु गर्नु सक्छ होला है। हाम्रो सङ्गति आज कोसँग हामीले सङ्गति गरिरहेको छ? एउटा कुरा म तपाईँहरूलाई भन्छु है, प्रभु येशू मसीहले भन्नुभएको छ, यूहन्नाको पुस्तक 15:15मा भन्नुभएको छ, म तिमीलाई अब दास भनेर बोलाउँदैन, म तिमीलाई अब मेरो नोकर भनेर बोलाउँदैन, म तिमीलाई अब मेरो साथी भनेर बोलाउँछु भनेर भन्नुभएको छ। आज हाम्रो सङ्गति कोसँग छ है? हामीले आफ्नो सङ्गति येशू मसीहसँग राख्नुपर्छ। येशू मसीहलाई हामीले आफ्नो बेस्ट फ्रेन्ड भनेर हामीले राख्नुपर्छ, बोल्नुपर्छ। येशू मसीहलाई आफ्नो बेस्ट फ्रेन्ड भनेर हामीले के गर्नुपर्छ? हामीले त्यो मान्नुपर्छ। जब हामीले येशू मसीहलाई बेस्ट फ्रेन्ड हामीले बोल्छ, हामीले त्यो नराम्रो सङ्गति, संसारमा भएको नराम्रो सङ्गति हाम्रो कहिले पनि हुँदैन। किन हुँदैन? किनकि येशू मसीह नै मेरो के हो? बेस्ट फ्रेन्ड हो। तपाईँको बेस्ट फ्रेन्ड को हो? आज तपाईँको बेस्ट फ्रेन्ड को हो? है? म मेरो श्रीमतीलाई धेरै माया गर्छु, तर उहाँ मेरो बेस्ट फ्रेन्ड होइन, किनकि एक दिन उहाँले मलाई छोडेर जानुहुन्छ मृत्युपछि। तर प्रभु येशू मसीहले भन्नुहुन्छ, म तिमीलाई कहिले पनि छोड्दैन, कहिले पनि त्याग्दिनँ। आमेन। संसारमा भएको हामी जतिजना छौँ है, हाम्रो बाउ आमा, भाइ बहिनी, दाजु दिदी बहिनीहरू, छिमेकीहरू सबैले एक दिन हामीलाई छोडेर जानेछ। अनि हामीले के गरिरहेको छ आजको दिनमा? हामीले उनीहरूलाई नै आफ्नो बेस्ट फ्रेन्ड या मेरो प्रिय साथी भनेर हामीले बोलाइरहेको छ। मैले अहिलेसम्म कसैको मुखबाट सुनेको छुइनँ कि प्रभु येशू मसीह मेरो बेस्ट फ्रेन्ड हो। मैले कसैको मुखबाट सुनेको छैन, प्रभु येशू मसीह नै मेरो फ्रेन्ड हो, मेरो प्रिय हो भनेर मैले सुनेको छैन। अब मैले कसैलाई सोधेको, "Who is your best friend?" फलाना फलानाको नाम लिनुहुन्छ है। मेरो बेस्ट फ्रेन्ड त उहाँ हो, उता घर छेउ, मेरै घरको छेउमा छ। म यति भन्छु, एक दिन त्यो तपाईँको बेस्ट फ्रेन्ड तपाईँलाई छोडेर जानुहुन्छ, अनि त्यति बेला छैन बेस्ट फ्रेन्ड। मेरो बिहा गर्नुभन्दा पहिला, म अक्टोबरमा मैले बिहा गरेँ। बिहा गर्नुभन्दा पहिला मेरो धेरैजना साथीहरू थियो है, धेरैजना मेरो साथीहरू थियो, इष्टमित्रहरू थियो, जुनसँग म बिहानदेखि बेलुकासम्म फोनमा बोल्ने है, कुरा गर्ने, मेरो सेवकाई गर्ने साथीहरू। अहिले उनीहरूले मलाई भन्दैछ, "तिमी त हामीलाई बिर्सेर गएछ" भनेर। बिहा गर्यो, तिमीले हामीलाई बिर्सेछ है। किन त्यस्तो भएको? They are just for a time being. उनीहरू एकछिनको लागि मात्रै हो। तर प्रभु येशू मसीह चाहिँ हाम्रो सधैँभरिको लागि हो। He will never leave us. He will never forget us. He will never forget us, nor forsake us. इब्रानी 13को 5मा "I will never leave you nor forsake you" भनेर भन्नुभएको छ। म कहिले पनि तिमीलाई छोड्दैन। आज हाम्रो सङ्गति कोसँग छ? With whom we are having fellowship? हामी कोसँग हामीले आफ्नो सङ्गति गरिरहेको छ? हामी प्रभु येशू मसीहसँग सङ्गति गरिरहेको छ कि हामी संसारको त्यो मानिसहरूसँग सङ्गति गरिरहेको छ, जुन चाहिँ क्षणभरिको लागि मात्रै छ? एउटा क्वेसन तपाईँहरूको लागि है। जस्तो मैले अघि तपाईँहरूलाई भने, मेरो साथी, मेरो सङ्गति एकजना तोतला मान्छेसँग थियो। एक वर्षपछि म पनि तोतलाउनु थाल्यो, म पनि त्यस्तै बोल्नु थाल्यो है। म पनि त्यस्तै बोल्नु थालेँ एक वर्षपछि। म प्रभु येशू मसीहसँग मेरो सङ्गति त्यस्तो भएको भए मेरो जीवन प्रभु येशू मसीह जस्तो, प्रभु येशू मसीहले जस्तो भन्नुभएको थियो, त्यस्तै सायद मेरो जीवन पनि हुन्थ्यो है। Yes or no? मेरो सङ्गति प्रभु येशू मसीहसँग हुनुपर्छ। तपाईँको सङ्गति आज कोसँग हुनुपर्छ? प्रभु येशू मसीहसँग हुनुपर्छ। जब तपाईँको सङ्गति प्रभु येशू मसीहसँग हुन्छ, तपाईँको जीवन अटोमेटिकली परिवर्तन हुन्छ। तपाईँको जीवन अटोमेटिकली परिवर्तन हुन्छ। प्रभु परमेश्वरले, हाम्रो स्वर्गीय पिताले तपाईँलाई इस्तेमाल गर्नु चाहनुहुन्छ, तर त्यसको लागि हामीले के गर्नु पर्यो? हामीले प्रभु येशू मसीहलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनु पर्यो। प्रभु येशू मसीहसँग हामीले आफ्नो सङ्गति उहाँसँग राख्नु पर्यो। प्रभु येशू मसीहसँग हामी हिँड्नु पर्यो।
भजन 1:1 मा हामीले पाउँछ, "Don't walk in the way of evil" भनेर भन्दैछ। गलत सङ्गति नगर्नु भनेर भन्नुहुँदैछ। भजन 1:1 मा हामीले पढ्ने भने परमेश्वरसँग हिँड्नु भन्नुभएको छ अनि उहाँले धेरै आशिष दिनुहुन्छ। आज हामी पनि परमेश्वरसँग हिँड्नुपर्छ, उहाँले हामीलाई धेरै नै आशिष दिनुहुन्छ। दोस्रो कुरा हामीले यहाँ के पाउँछ भन्दाखेरि परमेश्वरले हामीलाई इस्तेमाल गर्नु चाहनुहुन्छ, तर त्यसको लागि हामीले हाम्रो जुन इभिल पेसेन्स छ, हाम्रो जुन खराब सोच विचार छ, यो लस्ट अफ I, आँखाको अभिलाषाहरू जुन छ, त्यो सबै हामीले के गर्नुपर्छ? हटाउनुपर्छ। हाम्रो आँखाको अभिलाषाहरू हामीले हटाउनुपर्छ। हाम्रो सोचलाई, खराब सोचलाई, जुन इभिल सोच हामीले सोचिरहेको छ, त्यो सोचहरूलाई हामीले के गर्नुपर्छ? हटाएर हटाएर फ्याँकिदिनुपर्छ। हामी सबैलाई थाहा छ, हवाले के गरेको थियो। आदम र हवा जब परमेश्वरले संसारलाई बनाउनु भयो है, परमेश्वरले एउटा रुख राखिदिनु भयो गार्डन अफ इडनमा, इडनको बगैँचामा एउटा रुख राखिदिनु भयो। अनि परमेश्वरले आदम र हवालाई भन्नुभयो, यो रुखको फल नखानु भनेर भन्नुभयो। किन खायो? जब हामीले वचन पढ्दाखेरि हामीले पाउँछ, त्यो हेर्दाखेरि लोभ लाग्ने खालको थियो। त्यो हेर्दाखेरि लोभ लाग्ने खालको थियो त्यो फल। त्यसले गर्दा हवाले टिप्यो अनि खायो अनि पाप संसारमा आयो। आज हाम्रोमा पनि लोभ र लालच, आँखाको अभिलाषाहरू हाम्रोमा पनि हुन्छ। कसरी हुन्छ? एउटा सिम्पल इक्जाम्पल, हाम्रो छिमेकीकोमा कुनै राम्रो कार आजको डेटमा आयो भने, तपाईँकोमा कार छैन, हाम्रो छिमेकीको घरमा कार आयो, लोभ लाग्यो, मेरोमा पनि हुनुपर्छ भन्ने कुरा। यो लोभ, यो लालच, यसलाई चाहिँ हामीले के गर्नुपर्छ? आफ्नो जीवनबाट हटाउनुपर्छ। जब यो लोभ अनि लालचलाई हामीले आफ्नो जीवनबाट हटाउँछ, परमेश्वरले हामीलाई इस्तेमाल गर्नुहुन्छ। परमेश्वरले हामीलाई उपयोग गर्नुहुन्छ उसको राज्यको निम्ति। हामी सबैलाई थाहा छ, यो जोसेफको कहानी हामीलाई सबैलाई थाहा छ। जोसेफ जब इजिप्टमा थियो है, युसुफ जब इजिप्टमा थियो, त्यो समयमा फारो, त्यो समयमा एकजना रानी उसको अगाडि आयो अनि आफैलाई समर्पण गर्यो उसको अगाडि। युसुफले के गर्यो? त्यहाँबाट हटेर है अर्को बाटो लाग्यो। आज हामी पनि त्यस्तै हुनुपर्छ। आज हाम्रो जीवन पनि युसुफको जीवन जस्तै हुनुपर्छ। आँखाको अभिलाषालाई हामीले हटाउनुपर्छ। जब हामीले आफ्नो जीवनबाट आँखाको अभिलाषालाई हटाउँछ, तब परमेश्वरले हाम्रो जीवनमा धेरै आशिष दिनुहुन्छ। अरूको सम्पत्ति हेरेर हामी लालच नगरौँ, अरूको धन हेरेर हामी लालच नगरौँ, अरूको सुन्दरता हेरेर हामी लालच नगरौँ। वचनमा एक्सोडसको पुस्तकमा 10 आज्ञामा त्यही कुराहरू हामीले पाउँछ। 10 आज्ञामा त्यही कुराहरू हामीले पाउँछ, अरूको चिज हेरेर तिमी लालच नगर्नु भनेर। त्यो कुरा आज हाम्रो भित्र, हाम्रो जीवनमा हुनुपर्छ। तेस्रो कुरा जुन कुरा हामीले यहाँ सिक्नु पाइरहेको छ या तेस्रो कुरा जुन कुरा हामीले यहाँ भन्दैछ, त्यो चाहिँ के हो भन्दाखेरि हामीले परमेश्वरको जुन चरित्र छ या परमेश्वरको जुन क्यारेक्टर छ, त्यो हामीले हाम्रो जीवनमा राख्नुपर्छ। We must have that godly character in our life, or we must pursue the godly character in our life. परमेश्वरको जुन क्यारेक्टर छ है, जुन विचार छ, त्यो विचार, त्यो धारणा हामीले आफ्नो जीवनमा राख्नुपर्छ। जब हामीले त्यो धारणा, त्यो विचार हामीले आफ्नो जीवनमा राख्छ, परमेश्वरले हामीलाई धेरै अचम्म रूपले परमेश्वरले हामीलाई इस्तेमाल गर्नेछ। मैले अघि सुरुवातमा तपाईँहरूलाई भने कि पौलुसले आफ्नो दिलको टुक्रा या मुटुबाट निस्केको कुराहरू पौलुसले तिमोथीलाई भन्नुहुँदैछ है। त्यो भित्रबाट आएको कुराहरू हो। पौलुसले तिमोथीलाई भन्दैछ। पौलुसले भन्दैछ, इमिटेट मी भनेर भन्दैछ, मलाई पछ्याऊ भनेर भन्नुहुँदैछ।
यहाँ उहाँले भन्नुभएको छैन कि येशू मसीहलाई पछ्याऊ, तर उहाँले भन्दैछ मलाई पछ्याऊ भनेर भन्नुहुँदैछ। किन भनेको त्यो चाहिँ? पौलुसले किन भन्दैछ प्रभु येशू मसीहलाई नपछ्याएर मलाई पछ्याऊ, परमेश्वरलाई नपछ्याएर मलाई पछ्याऊ, इमिटेट मी भनेर भन्दैछ। वाइ पौलुस किन चाहिँ उहाँले कोरिन्थीको मण्डलीलाई त्यस्तो भन्नुभएको? किनकि पौलुसलाई त्यो समयमा थाहा थियो कि उहाँ एउटा धार्मिक जीवन जिउनुहुँदैछ, परमेश्वरको त्यो क्यारेक्टर उहाँसँग हुनुहुन्छ भनेर पौलुसलाई त्यो समयमा थाहा थियो। अनि कोरिन्थीको मण्डलीलाई पौलुसले भन्दैछ तिमीहरू अरू केही गडली क्यारेक्टर तिमी पर्स्यु गर्नु सकेको छैन, तिमी परमेश्वरको जुन क्यारेक्टर छ त्यो आफ्नो जीवनमा लिनु सकेको छैन भने जस्तो जीवन म बिताइरहेको छु त्यस्तो जीवन तिमी पनि बिताऊ भनेर भन्नुहुँदैछ पौलुसले। जस्तो जीवन म बिताइरहेको छु अहिले त्यस्तै जीवन कोरिन्थीको मण्डली तिमी बिताऊ, मलाई हेर म कस्तो जीवन जिइरहेको छु त्यस्तै तिमी पनि आफ्नो जीवन जिउनु भनेर भन्नुहुँदैछ। We must have that godly character in our life. हाम्रो जीवनमा त्यो परमेश्वरको जुन क्यारेक्टर छ, विचार छ, त्यो क्यारेक्टर, त्यो विचार हामीले आज आफ्नो जीवनमा राख्नुपर्छ। जब हामीले त्यो कुरा आफ्नो जीवनमा राख्छ, परमेश्वरले हाम्रो जीवनबाट अचम्मको कार्य गर्नेछ। अनि प्रभु येशू मसीहले भन्नुहुँदैछ, आफ्नो वचनमा भन्नुभएको छ, तिमीहरूले त्यो सबै काम गर्नुहुन्छ जुन काम मैले गरेको थियो त्यो सबै काम तिमीहरूले गर्नुहुनेछ अनि त्योभन्दा बढी गर्नुहुन्छ भनेर भन्नुभएको छ है। God's character, we must pursue God's character. परमेश्वरको त्यो क्यारेक्टरलाई आफ्नो जीवनमा हामीले राख्नुपर्छ। तपाईँहरू सबैलाई सायद थाहा छ होला या सुनेको छ होला मदर टेरेसाको बारेमा। तपाईँहरूले सुन्नुभएको छ मदर टेरेसा? है, मदर टेरेसा उहाँ चाहिँ एउटा यस्तो लेडी थियो या स्त्री थियो जुनले आजभन्दा कई साल पहिला इन्डियामा आएर, कलकत्तामा आएर उहाँले सेवकाई सुरु गर्नुभयो है। उहाँले सेवकाई सुरु गर्नुभयो। अनि जब उहाँले मान्छेहरूलाई हेर्थ्यो, कोही पीडितलाई हेर्थ्यो, कसैको बिमारीहरूलाई हेर्थ्यो, उहाँले भन्नुहुन्थ्यो म उसमा परमेश्वरलाई देख्छु भनेर भन्नुहुन्थ्यो। I see the image of God in them. म परमेश्वरको त्यो स्वरूप त्यो मान्छेहरूको म देख्दैछु। जब कसैको घाउ साफ गर्दाखेरि, घाउ लागेको, चोट लागेको ठाउँमा साफ गर्दाखेरि मदर टेरेसाले भन्नुहुन्थ्यो कि म उसमा प्रभु येशू मसीहको त्यो घाउलाई म देख्दैछु भनेर। मदर टेरेसाले त्यो गडली क्यारेक्टर आफ्नो जीवनमा राखेको थियो, आफ्नो जीवनमा लिएको थियो। उहाँले प्रेम गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। परमेश्वरको त्यो चरित्र, परमेश्वरको त्यो सोच विचार मेरोमा किन छैन भन्ने कुरा आयो। अनि मैले पनि घिन लाग्दा लाग्दा पनि क्षमा मागेर पनि मैले अँगालो लाग्यो नानीहरूसँग है। अनि सानो सानो नानीहरूलाई त्यहाँ टप थियो, त्यहाँ नहलायो है। अनि त्यो समय मैले रियलाइज गरेँ, that is what godly character is. परमेश्वरको त्यो चरित्र भन्ने या परमेश्वरको त्यो विचार, सोच विचार चाहिँ के हो भन्दाखेरि त्यस्तो खालको रहेछ। आज हामीले त्यो गर्नु कहिले कहिले हामीलाई साह्रो पर्छ। We must pursue godly character. परमेश्वरको त्यो क्यारेक्टरलाई हामीले पछ्याउनु पर्छ, त्यसलाई आफ्नो जीवनमा लिनुपर्छ है। अनि त्यसको लागि चाहिँ हामीले प्रभु येशू मसीहले जस्तो आफ्नो जीवन जिउनु भएको थियो त्यस्तै जीवन आज हामीले पनि जिउनुपर्छ। प्रभु येशू मसीहले कस्तो जीवन जिउनु भएको थियो? उहाँले कहिले झुट बोल्नुभएको थिएन, उहाँले सबैलाई माया गर्नुहुन्थ्यो है। त्यसरी नै आज हामीले पनि सबैलाई माया गर्नुपर्छ, झुट बोल्नु हुँदैन है। अर्को कुरा गलेसिया 5:21 अनि 22 पदमा तपाईँहरूले पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ the fruit of spirit, आत्माको फल, पवित्र आत्माको फल है। प्रेम, धीरज, त्यो सबै हाम्रो जीवनमा आज हुनुपर्छ। जब यो कुराहरू हाम्रो जीवनमा हुन्छ तब परमेश्वरले हामीलाई अझै बढ्दै आशिष दिनुहुन्छ। उहाँको राज्यको लागि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? उपयोग गर्नुहुन्छ। आमोस 5:15 कसैले पढिदिनुहोस्।
आमोस 5:15।
खराबीलाई घृणा गर, भलाइलाई प्रेम गर, न्यायलाई न्याय कायम राख। सायद सर्वशक्तिमान परमप्रभु परमेश्वरको योसेफका बाँचेकाहरूमाथि कृपा गर्नुहुनेछ।
आमेन। खराबीलाई घृणा गर्नु भनेको छ। हामीले आज खराबी कुराहरूलाई, खराब कुराहरूलाई, नराम्रो कुराहरूलाई हामीले के गर्नुपर्छ? घृणा गर्नुपर्छ है। भलाइलाई प्रेम गर्नु, राम्रो कुराहरूलाई हामीले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। जब हामीले यो कुरा हामीले आफ्नो जीवनमा लिन्छ, परमेश्वरले हाम्रो जीवनबाट धेरै ठुलो काम गरिनेछ। ठुलो काम परमेश्वरले हाम्रो जीवनमा गर्नुहुनेछ। मैले सुरुवातमा तपाईँहरूलाई भन्नुभएको थियो, परमेश्वरले हामी सबैलाई इस्तेमाल गर्नु चाहनुहुन्छ। वचनमा भनेको छ कि एउटा घरमा डिफ्रेन्ट डिफ्रेन्ट भाँडाहरू हुन्छ है, सबै ठाउँमा अलग अलग भाँडाहरू हुन्छ है, सबै कुनै न कुनै कुराको लागि उपयोगको लागि राखेको छ। तर कतिचोटि हामीले सोच्छ कि म यो योग्यको छुइनँ, अनि हामी पछाडि हटेर जान्छ। अघि बहिनीले भन्नुहुँदै थियो है, जिना बहिनीले प्रार्थनाको विषय भन्नुहुँदै थियो कि जुन जतिजना ब्याकस्लाइड हुनुभएको छ, किन चाहिँ आज उनीहरू ब्याकस्लाइड भएको छ? उहाँले प्रभु येशू मसीहलाई आफ्नो जीवनसाथी या बेस्ट फ्रेन्ड मानेको छैन। उहाँले त्यो संसारको लोभ लालच पछाडि उहाँ कुद्नुभयो। अनि तेस्रो कुरा मैले के भन्नुभयो तपाईँहरूलाई है, परमेश्वरको जुन चरित्र छ, जुन क्यारेक्टर छ, त्यो उहाँले आफ्नो जीवनमा राख्नु भएन। आज यो कुराहरू हामीले आफ्नो जीवनमा राख्यो भने है, परमेश्वरले हामी माटोको भाँडै किन नहोस्, हामी सुनको भाँडै किन नहोस् है, हामी त्यो कागजको भाँडै किन नहोस्, परमेश्वरले हामीलाई ठुलो कार्यको लागि उपयोग गर्नेछ। आमेन। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। वचनलाई म यतिमै राख्छु। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हालेलुया। तपाईँहरू मसँग प्रार्थना गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। पिता, धन्यवाद देते आजको सुन्दर समयको लागि। Father, we really thank you, Father, for everything that you've done in our life. Thank you, Father, for your blessing. Thank you, Father, that you have given us this day, Lord. Father, this time especially I ask your blessing upon each and every one of us, Lord. Father, you bless each and every one of us, Lord. Help us, Lord, to grow in you. Help us, Lord, to be a vessel that is useful for your work, Lord, for your kingdom, Lord. Bless us, Lord, so that we may take you as our best friend. We may flee from every evil passion, Lord, and we may pursue, Lord, your character, godly character in our life, Lord. Father, bless each and every one of us. Once again, I give our life into your mighty hand. In Jesus' name I pray. Amen.